सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ गाइज म मेरो क्रस फायर मेरो कान्छी बुढी चाहिँ गाइज आज म बनाउन भनेर जाँदैछु। मेरो चाहिँ गाइज पछाडिको सक गइसक्यो कि गाइज। अनि मैले आउँदाखेरि चाहिँ गाइज पोखराबाट सँग अर्को सक पनि थियो नि त, अनि त्यो पनि बनाएर लिएर आएको थिएँ। अनि सकले चाहिँ मलाई एकदम नै प्रब्लम दियो कि गाइज। र म चाहिँ आज सक फेर्न अनि सक सँगसँगै मेरो चाहिँ गाइज सिडिआई गएको छ कि गाइज, अनि सिडिआई पनि चेन्ज गर्न भनेर म चाहिँ आज गाइज सोरुम जाँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ गाइज म आज बिहान बिहानै उठेर म चाहिँ गाइज आज मेरो जेठी बुढी मेरो पल्सर बाइकमा चाहिँ गाइज म सर र वालिङ गएँ। अनि वालिङ गएर अनि मेरो पल्सर बाइक चाहिँ सर्भिसिङ गर्नुपर्ने थियो गाइज, अनि छोडेर अनि आउँदाखेरि चाहिँ गाइज म मेरो माइली बुढी मेरो ड्युक बाइकमा चाहिँ म सर र म घरमा आएँ गाइज है। घरमा आइसकेपछि एक लट मेरो माइली बुढीलाई हेर्दा यस्तो आनन्द भएको कि गाइज, यस्तो राम्रो देखिरहेको छ। अनि अब धेरै भयो नि त गाइज, अब कान्छी बुढी मेरो अब क्रस फायर नचलाएको त अब धेरै नै भयो नि त। अनि मैले चाहिँ गाइज सुरुमा चाहिँ त्यसलाई निकालेँ। अहिले रेडी अवस्थामा छ गाइज बाहिर। अनि म पनि गाइज अब रेडी हुनेवाला छु। आएँ घरमा आएँ, खाना खाएँ। अनि मैले चाहिँ गाइज हेलमेट पनि सेटअप गरिसकेँ। आज मोटो भ्लगिङ गर्नेवाला छु गाइज है। आज त्यसैमाथि कान्छी बुढी मेरो क्रस फायरमा। अनि कपडा पनि रेडी पारेको छु। अनि सक चाहिँ यही नै हो गाइज है, मैले लिएर जान लागेको छु। यसलाई पनि मैले रेडी पारेर झोलामा हालेर रेडी पारेर राखेको छु। धोरपाटन गएबाट बल्ल आज गाइज, बल्ल आज बाइक चलाउँदैछु मैले चाहिँ। ए होइन साँच्चै यो धोरपाटन गएर आएबाट चाहिँ मैले बाइक धोएर अनि राखेको थिएँ गाइज। त्यसपछि चाहिँ गाइज बल्ल आज चलाउँदैछु। अनि मेरो बाइकले चाहिँ गाइज सेल्फ हानेको छैन कि गाइज, सिडिआईको प्रब्लमले गर्दाखेरि होला। अनि स्टार्ट गरेपछि रेस नबटार्ने भनेदेखि फेरि अफ भएको छ कि गाइज बाइक। किकबाट स्टार्ट गर्नुपर्छ। म धोरपाटनबाट आउँदादेखि नै म स्टार्ट अफमा नै आइरहेको छ गाइज। हेर्नु यो बस्दै बसेँ होइन कि गाइज, रेस पनि नबसेको भएर होला। आज गएर म सबै चेकअप गराउनेवाला छु बाइक। अनि धन्न मलाई धोरपाटनबाट आउँदाखेरि केही दुःख दिएन कि गाइज। धोरपाटन यात्रामा हल्का फुल्का यो भुतभुत गरेर दुःख चाहिँ पाएको थिएँ गाइज मैले, नत्र अरू चाहिँ केही पनि दुःख दिएन। मलाई दुःख दिएको भएदेखि त गाइज हामी आउनलाई पनि हामीलाई गाह्रो पर्थ्यो नि त। तर एकदम खुसी छु म। आज चाहिँ अब यसलाई मैले छ्याक्क बनाउनेवाला छु। अनि धेरै पनि भयो गाइज राइड नगएको, राइड पनि जान बल्ल अलि तङ्ग्रेको छु। एक्सिडेन्ट भएबाट त कस्तो आत्तिएको के म नै, त्यो सकिन्न कि अब त बाइक चलाउनै सक्दिनँ कि जस्तो भएको कि गाइज लोड्दाखेरि। तर अहिले त एकदम फुल्ली फर्ममा आइसकेको छु म। अनि बाइक चाहिँ गाइज हिँड्नभन्दा अगाडि चाहिँ तताउनु होला, एकछिन चाहिँ स्टार्ट गरेर राख्नुपर्छ गाइज। मैले चाहिँ अघि नै स्टार्ट गरेर राखेको थिएँ, मैले चाहिँ भ्लगमा त्यति देखाएको छैन, तर स्टार्ट चाहिँ गरेर राख्नुपर्छ गाइज। म हिँड्नभन्दा अगाडि चाहिँ मैले एकछिन स्टार्ट गर्छु बाइक चाहिँ। अनि मैले एउटा कुरा चाहिँ गाइज भन्नै बिर्सेको, मेरो चाहिँ यो गियर पनि 3 1 2 3 मात्रै खेलिरहेको छ, 3बाट 4 5 6 नै गएको छैन कि गाइज। 3टा गियर खेलेकै छैन, 3 गियरमा मात्रै चलिरहेको छ कि गाइज बाइक। अनि भुतभुत पनि लास्टै गरेको छ गाइज। अनि सिडिआई चाहिँ गाइज मलाई हाम्रो भ्याक्सा दादा, पोखराको भ्याक्सा दादा, मेरो एकदम प्यारो दाइ गाइज उत्सव दाइले चाहिँ गाइज मलाई सिडिआई चाहिँ दाइसँग चाहिँ गाइज एक्स्ट्रा सिडिआई रहेछ। अनि दाइले चाहिँ गाइज मैले चाहिँ किन्न परेन, किन्न परेको 5000 6000 लाग्थ्यो। अनि दाइसँग भएको भएर अनि दाइले चाहिँ दिनुभयो गाइज मलाई, एकदम thank you so much मेरो दाइ। तपाईँहरूले भ्याक्सा दादाको पनि युट्युब च्यानल छ गाइज, गएर हेर्न सक्नुहुन्छ। Bike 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 नै हो गाइज है। यसो सोच्दाखेरि आफूलाई निहालेर सोच्दाखेरि होइन, अहिलेसम्म कसको लागि गरिरहेछ, के गरिरहेछ होइन, एकपालि सोच्दाखेरि के गाइज अहिले इन्भेस्ट केमा भइरह र केमा हिँड्दाखेरि खुसी लागिरह, के बढी मनपर्छ भन्दा सबै कुरा बाइक हो के गाइज। फेभरेट पनि यही हो, अनि इन्भेस्ट पनि यसैमा नै भइरहेछ, अनि मजा पनि फेरि यसैबाटै भइरहेछ के गाइज। के अरू केही कुराहरूमा बरु कपडाहरू बरु गाइज जेन तेन लगाउने हो होइन, तलमाथि मिलाएर के हुन्छ लगाउने हो, त्यति मैले कपडा पनि किन्दिनँ गाइज। तर बाइकलाई कसरी हुन्छ तिनवटा बाइक छ्याक्क राखौँ एक दिन भए पनि होइन, तिनटै बाइक छ्याक्क होस् भन्ने गाइज सोच हो। एउटा बनायो एउटा बिग्रिन्छ, एउटा बनायो एउटा बिग्रिन्छ। तपाईँहरूले ख्याल गर्नुभएको छ कि गर्नुभएको छैन गाइज, हामी घर सरेदेखि चाहिँ मेरो तिनवटा बाइक चाहिँ जेठी माइली कान्छी चाहिँ कहिले पनि सँगै छैन कि गाइज। अब जेठी हुँदाखेरि माइली छैन, माइली हुँदाखेरि जेठी छैन, कहिले कान्छी छैन, त्यस्तो भइरहेको छ गाइज। अब छिट्टै गाइज, अनि कालुलाई मैले सोधेको थिएँ, अनि कालुले चाहिँ के भन्यो भन्दा भग्गु मलाई अहिलेलाई बाइक खासै चाहिएको छैन, तिमीले नै राख भनेर भनेकै गाइज। हाम्रो तालाले, मैले चाहिँ 1-2 महिनालाई तालालाई चलाउन दिएको थिएँ नि त गाइज। अनि तालाले चाहिँ 2-3 हप्ता चलाएँ, अनि तालाले चाहिँ मलाई खासै पर्दैन, तिमीले नै राखे हुन्छ भग्गु, म क्याफे जाने आउने त हो नि, तिमीले नै राख भनेर भने गाइज हाम्रो तालाले बाइक।
जक्क तस्बिर आफै बोल्छ गाइज। म चाहिँ अहिले क्रस फायर सोरुम आइसकेको छु। अनि आउने बित्तिकै चाहिँ हाम्रो संसार भाइले चाहिँ गाइज मेरो बाइक खोल्न सुरु गरिसकेको छन्। संसार भाइ भेट त अघि नै भएको हो, त्यही पनि सन्चै छौ? अघि पनि सोधेको गाइज, सोध्न चाहिँ फेरि पनि गाइज सिडिआई चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ। भ्याक्सो दाइले पठाइदिनु भएको, एकदम thank you so much मेरो दाइ। अब यसलाई किन्न परेको भएदेखि अब हाललाई अब पैसा पनि जुटाउनु पर्यो। अब 5-6 हजार भनेको नि अब थोरै रकम होइन नि त, धेरै रकम हो। अनि अब पैसा हान्ने चिज त्यही त हो गाइज, अब कहिले पुग्छ कहिले पुग्दैन होइन। अब धेरै रकमको दाइले कस्तो हेल्प गर्नुभयो, म एकदम खुसी छु। Thank you so much भ्याक्सो दाइ, मेरो एकदम प्यारो दाइ। अनि अब धेरै टाइम चाहिँ लाग्दैन होला गाइज मेरो बन्न। प्रब्लम चाहिँ कसको हो भन्ने कुरा हो गाइज, सिडिआईले गर्दा हो कि होइन। अब भुतभुत गरेर आएको छ, पहिला यो हालेर चेक गरौँ। अनि मेरो मोबिल पनि चेक गर्नु छ गाइज, ढोरपाटन गराइयो। त्योभन्दा अगाडि चाहिँ हामी राइड गएको थियौँ, मनोकामना राइड गएको थियौँ। त्यसपछि मैले सर्भिसिङ गरेकै छैन, एकपल्ट मोबिलहरूदेखि लिएर सबै चेकअप गरेर बाइक सब बनाउनु पर्छ गाइज। मेरो चाहिँ गाइज क्लच प्लेट यस्तरी फुटेर रहेछ कि देख्न सक्नुहुन्छ, यस्तरी झुजुरै झुजुरा झुजुरै झुजुरा भएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो आशिष भाइ पनि आएको छन् गाइज अहिले मेरो बाइक हेर्दिनँ भनेर। अनि संसार भाइले र आशिष भाइले भरे हेरिरहेको छन्। अनि यो मेरो चाहिँ 3बाट 4 5 6 नै गएको छैन नि त गाइज बाइकको। अनि यो अब हेरौँ, यो यसले गर्दाखेरि क्लच प्लेटले गर्दाखेरि हो कि भन्ने पनि कुरा छ। अब यसले नभयो भनेखेरि गियर साफ फेर्नुपर्छ अरे गाइज, बल्ल त्यो 3 4 5 6 जान्छ अरे। अब हेरौँ के कस्तो हुन्छ। भोलि फेरि शनिबार हो गाइज, आज शुक्रबार। अब सामान फेरि यहाँ पाइँदैन के गाइज, अहिले सोरुममा सामान पनि छैन। अनि अरू ठाउँमा चाहिँ यो गियर साफहरू पाइँदैन, मगाउनको लागि पोखराबाटै मगाउनु पर्ने हुन्छ। के हुन्छ के हुन्न अलि टेन्सन परिरहेको छ गाइज। आज बाइक लिएर जान पाए हुन्थ्यो घर भन्ने कुरा हो।
म चाहिँ गाइज आज प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ अल टाइम लेजेन्ड्री बाइक। अनि मेरो एकदम गाइज सानोको एकदम डट बाइक, सानोमा अब आजभन्दा अब पहिला हामी 6-7 क्लासमा हुँदाखेरि चाहिँ गाइज क्रस फायर चाहिँ पछि आएको हो नि त। अनि त्यतिखेर चाहिँ गाइज पहिल्यैदेखि नै एकदम डट लभर के गाइज म चाहिँ। अनि सानोमा नै भिआर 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 भन्ने गाइज है। अनि मैले चाहिँ guys college life school life सकिएपछि चाहिँ मैले चाहिँ गाइज 11मा पढ्दाखेरि चाहिँ मैले भिआर लिगेको थिएँ कि गाइज। अनि यो चाहिँ गाइज पदम दाईको हो। अनि आज चाहिँ गाइज म एकदम लेजेन्ड्री बाइक भिआर बाइक चलाउन जाँदैछु। अनि एकदम धेरै पुरानो यादहरू छ गाइज है। पहिला पहिला भिआरको फेरि त्यही नै हो कि गाइज, यो बाइकले पनि सेल्फ हान्दैन, किक नै हान्नुपर्छ यसको पनि। अनि भिआरको प्रब्लम नै यही के गाइज। अनि त्यो कलेज पढ्दाखेरि सम्झिन्छु कि गाइज मैले है, जस्तो म कति बजीतिर उठ्थेँ भन्दा 5 बजेर 15 मिनटमा उठ्थेँ। अनि फ्रेस हुँदाखेरि त्यही 5:45 जति हुन्थ्यो गाइज। अनि किक हानेको हाने हानेको हाने हानेको हाने गर्थेँ कि गाइज। अनि स्टार्टै हुन्थेन कि, जुत्ताको त्यो सोल जान लाउँथ्यो, कन्भर्स जुत्ता नै लाउँथेँ गाइज त्यतिखेर पनि। म त्यो फोटो पनि हालिदिन्छु हेर्नु है त। कन्भर्स जुत्ता नै लगाउँथेँ कि गाइज। अनि हाने हाने किक हाने स्टार्टै हुन्थेन। म त कलेज सुरु हुन लागिसक्यो, कलेजमा सरहरूले गाली गर्नुहुन्छ कि ढिलो भएर भन्ने हुन्थ्यो। धेरै यादहरू छ गाइज। अनि बल्ल तल्ल स्टार्ट गरेर जान्थेँ। अब चाहिँ म यो बाइक स्टार्ट गर्न जाँदैछु गाइज। एक सर्ट हो यो चाहिँ, रेस लिएर हान्न नपर्दो रहेछ। र गाइज हामीसँग चाहिँ हाम्रो ताला पनि छन्। लाउ ताला, आऊ ताला। म चाहिँ गाइज यो बाइकमा चाहिँ म चाहिँ भिआरमा अहिले तालालाई छोड्न भनेर जाँदैछु। ल भन तिमी कहाँ गएर आयौ?
म चाहिँ क्याफे गएर आएँ गाइस, हल्का काम गरेर हल्का छुट्टी छुट्टी भएर आएको गाइस।
अब चाहिँ गाइज म हाम्रो तालालाई छोड्न भनेर जाँदैछु यो भिआरमा।
त्यही हो त।
भिआरको फेरि पछाडि बस्न पनि एकदम मजा हुन्छ क्या गाइज। क्रस फायरमा बरु अलि गाह्रो हुन्छ पछाडि बस्नलाई। यसको सस्पेन्सन र लचक लचक त यस्तो नेक्स्ट लेभल हुन्छ नि गाइज। पछाडि बस्दाखेरिको मजै छुट्टै छ कि गाइज, चलाउनको पनि मजा छुट्टै छ। यो बाइक कति मोडलको हो मैले बरु त्यो ठ्याक्क हेरेन गाइज। कति हो यो, कति हो भएको हेर त। अहिले गाइज म हेरेपछि तपाईँहरूलाई भन्नेवाला छु। बाइक पनि राम्रै रहेछ। अनि यसको पछाडि बस्दाखेरि हुन्छ नि त गाइज छुट्टै मजा के, अल टाइम लेजेन्डरी कस्तो हुन्थ्यो। ओहो तिमीलाई यस्तो लाग्दैन क्रस फायर नआएको भएदेखि के, क्रस फायर बाइक नआएको भएदेखि, नेपालमा नआएको भएदेखि भिआरले अझै पनि मार्केट लिग्थ्यो जस्तो लाग्दैन तिमीलाई?
आऊ लाग्छ नि।
क्रस फायरले गर्दा धेरै मार्केट डाउन भयो गाइज, नत्र भिआर अझै पनि गाइज एकदम बढी नै चल्थ्यो जस्तो लाग्छ कि गाइज अझै पनि मलाई।
अहिले त धेरै हराएको नि भैया।
अहिले त डेन्जरै हराएको गाइज। वालिङको हाम्रो दाइहरूले लिएर हिँड्दाखेरि यस्तो दामी लाग्थ्यो गाइज पछाडिको सक उठाएर। त्यतिखेर त गाइज एक्जस्ट भन्ने नै हुन्थेन, बुस्टर भनेर भनिन्थ्यो त्यतिखेर। बुस्टर हालेर पछाडिको टेल ट्याक्क पारेर अनि कट ट ट ट ट ट ट ट ट पारेर हिँड्दाखेरिको त्यो कस्तो के गाइज के एकदम के पहिल्यैदेखि नै स्पोर्ट बाइकमा ध्यान नै गएन के गाइज।
साह्रै लाग्थ्यो त्यसैमा
एकदम डट बाइकै चढ्ने हो मान्छे नि अग्लो, अनि डट यो न्याकेड हुने नि त गाइज डट बाइक, अनि एकदम मनपर्ने के गाइज पहिल्यैदेखि नै। तालाले नि भिआर चलाउँदै गाइज। साउन्ड यसको मोडिफाई नै नगरेर रहेछ कि, जस्तो ओरिजिनल त्यस्तै नै रहेछ कि। ओ हेलो के छ?
रिम हल्दै रहेछ अगाडिको।
हो र तिमीलाई त मुस्ताङको हिरो जस्तो देखियो है यसो हेर्दाखेरि, होइन त गाइज?
चस्मा, मेरो चस्मा हराएर
सुनको चुरा किनिदिउला ए माया तिमीलाई कडा।
होइन भाइ।
ल राम्रोसँग जाऊ है।
भोलि भेटौँला नि त है। आज अलि बल खेल्न जान्छु होला, अब ताला दुब्लाउँदैछ है गाइस।
अँ बोली मात्रै हो है गाइज, फेरि दुब्लाउन त्यस्तै हो गाइज। हजुर के छ, सन्चै छौ? भेट्न भनेर आएको हो। कहाँ हो नि तिम्रो घर? यहीँ माथि हो। अरूमाथि पर्छौ?
म त पाइनँ।
पाइने। अनि यिनी अस्ति म पाइने गएको थिएँ नि, थाहा पाएको थियौ?
ए अँ, सिक्स हो, सिक्स क्लासको लागि भएको थियो, सिक्स क्लास।
अँ त्यतिखेर आएको थिएँ। ल है त, ल राम्रोसँग पढ, इक्जाम चलिरहेको छ क्या हो है? ए मेरो भिआर बाइकमा चाहिँ प्रब्लम भनेको पछाडिको ब्रेकको थियो कि गाइज। पहिला ब्रेकले त्यति नै हुन्थेन, मेरो बाइकमा मात्रै फल्ट हो कि सबैकोमा नै हुन्छ गाइज। मेरो पछाडिको ब्रेक धेरै गइरहेको थियो, अनि मिटर चाहिँ गाइज भिआरको अब त्यही त हो गाइज, चल्दैन गाइज है। डट बाइकहरूको त्यति अब मिटरहरू नचलेको नै मजा जस्तो लाग्छ कि, अन्दाजमा हिँडेको नै मजा जस्तो लाग्छ। अनि तेल पनि देखाउँदैन गाइज भिआरमा चाहिँ। हामी चाहिँ डट बाइकहरूमा चाहिँ अन्दाजमा डट बाइक अनि क्लासिक बुलेटहरूमा पनि देखाउँदैन कि गाइज तेल चाहिँ, त्यो चाहिँ अन्दाजमा हिँड्नुपर्ने हुन्छ। यसको पनि मजा छुट्टै छ गाइज, हामी त बानी नै परिसक्यौँ, यति पेट्रोलले कति हिँड्छ भन्ने पनि थाहा हुन्छ कि गाइज। अनि यसको मिटर पनि त्यही हो गाइज, मेरो बाइकको पनि पहिला मिटर चल्थेन, अहिले पार्ट्स छपछप्ती पाइने भनेर भिआर नयाँ बाइक लिगियो भने त गाइज खप्छ गाइज। डेन्जर बलियो बाइक हो भिआर चाहिँ, दामी बाइक हो के। अब पुरानो भइसकेपछि चाहिँ त्यही हो गाइज है, पुरानो भइसकेपछि त अब हरेक कुराहरू मेन भनेको पार्ट्सलाई समस्या हुने क्या हामीलाई के गाइज। अब पोखराबाट मगाउनु पर्छ पार्ट्स, अब यहाँ पाइँदैन गाइज। पठाउँदाखेरि अब गाडीको चार्ज दिन पऱ्यो, गाडीको चार्ज 200 लाग्छ गाइज। धेरै कुराहरू हेर्नुपर्छ कि गाइज। अब सामान आउने हो कि होइन, अब प्राइस पनि थाहा हुन्न। अब यहीँ पाउने भएदेखि हामीलाई सजिलो पनि हुन्थ्यो नि त, यहाँ चाहिँ पाइँदैन कि। अनि भिआरमा चाहिँ कति हिरोको सामानहरू पनि मिल्छ क्या, हिरो होन्डाको सामानहरू पनि, यो क्लच प्लेटहरू कति जुगाडमा भइरहेको हुन्छ कि यसको ओरिजिनल पार्ट्सहरू नहालेर कुनै कसको कुनै कसको डिस्प्याट कुनैको क्लच प्लेट कुनैको त्यस्तरी चलिरहेको छ कि गाइज। पार्ट्सहरू पाइन त पाइन्छ, सोरुम जाने पनि पाइन्छ, तर गाह्रै छ कि गाइज, पहिला जस्तो छपछप्ती नै पाइन्न कि गाइज यो बाइकको।
खुसी चाहिँ केही पलको मात्रै थियो गाइज है। फेरि अब टेन्सन, अब यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त म भन्ने बेला आइसक्यो गाइज। मेरो सिडिआई पनि फिट गरिसक्यौँ गाइज हामीले। सिडिआई चाहिँ यहाँभित्र हुन्छ, सिडिआई पनि फिट भइसक्यो अनि सस्पेन्सन पनि फिट भइसक्यो गाइज। अनि मेरो चाहिँ क्लच प्लेट यसरी फुटेको थियो नि त गाइज, यो यस्तो छिद्र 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 भएको थियो नि त गाइज, यस्तो हुनपर्ने यस्तो गाइज। यो चाहिँ फुटेर यसरी फुटेर चाहिँ छिद्र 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 भएको रहेछ। अनि मेरो चाहिँ त्यो गियर साफले गर्दाखेरि चाहिँ होइन भन्ने कुरा आयो कि गाइज, मेरो गियर चेन्ज नभएको, मेरो 3बाट 4 5 6 नै गएको छैन नि त बाइकको। अनि यो चाहिँ यो छिद्र छिद्र चाहिँ यसको अझ एक दुईवटा टुक्रा चाहिँ त्यो मोबिलहरूमा, यहाँबाट चाहिँ मोबिलहरूमा जाँदो रहेछ कि गाइज। यो भित्रबाट चाहिँ यहाँबाट खेलेर मोबिलहरू त यहीँ आउने भयो नि त। अनि यहाँ मोबिल आउँछ गाइज। अनि यहाँ मोबिल आइसकेपछि यसको भित्र अनि यो टुक्रा टुक्रा चाहिँ गएर मोबिलमा खेलेर अनि भित्र त अब यो बाइक चल्ने त मेन त यो इन्जिनको यो भित्र दाँती हुन्छ नि त गाइज। भित्र दाँतीहरूले त्यो मिल चल्दा जस्तो इक्जाम्पल गाइज, मिल चल्दा जस्तो त्यो मेसिनहरू घुवाई घुइँ या केही ड्याङ उ गरेर त्यो रोलरहरू एउटाले एउटालाई क्या उ गरेर एउटाले एउटालाई गरेर चल्ने हो नि त गाइज। अनि यसको पनि त्यही हो। अनि त्यो टुक्रा गएर भित्र छिर्यो कि भन्ने कुरा छ। फुल इन्जिन एकपालि खोलेर त्यो इन्जिन खोलेर सबै खोलेर हेर्न पर्छ अरे गाइज। टेन्सन भइरहेको छ। अनि यहाँ चाहिँ संसार भाइ मात्रै छन् नि त क्रस फायर सोरुममा अहिले। अनि कृष्ण भाइ हो यहाँको हेड मिस्त्री चाहिँ, कृष्ण भाइ चाहिँ गाइज अहिले छैनन्। अनि पहिला हाम्रो मुकेश भाइ पहिला काम गर्ने चाहिँ सोरुममा चाहिँ मुकेश भाइले गाइज, त्यसपछि चाहिँ कृष्ण भाइ आएको हेड मिस्त्री। अनि अहिले चाहिँ कृष्ण भाइ छैनन् गाइज, मुकेश आउने भन्ने कुरा छ। संसार भाइलाई चाहिँ यसको बारेमा अझै राम्रोसँग नलेज चाहिँ अलि राम्रोसँग छैन गाइज इन्जिनको बारेमा। इन्जिन चाहिँ अब हेड मान्छेले नै खोल्न पऱ्यो नि त, त्यही भएर बाइक चाहिँ भएन गाइज। अब भोलि शनिबार, त्यही भएर बाइक चाहिँ म लिएर गएर राख्छु। आज क्या खुसी भइरहेको, समस्यै समस्या छ गाइज यो टाइममा भइरहेको छ भन्यो, खै राम्रो भइरहेको छ कि भइरहेको छैन, धेरै कुराको प्रेसर मात्रै दिमागमा परिरहेको छ। खै के भनौँ के नभनौँ, केही मेसै पाइरहेको छैन गाइज। जे छ जस्तो छ चलिरहेको नै छु। बाइक ठिक भयो भने सबै कुराहरू बरु ठिक हुन्छ गाइज। बाइक ठिक भएन भने त झन् दिमाग खराब हुने के गाइज के। बाइक फाइन भयो भने बरु भएको टेन्सनहरू पनि गायब हुन्छ गाइज। बाइक नै जुन मेन माध्यम बाइक नै बिग्रियो भनेदेखि त्यो केही कुरा नै ठिकै नलाग्ने के गाइज।
सेल्फबाट स्टार्ट पनि भएन कि गाइज, ब्याट्री चार्ज गरेको पनि यसलाई एकपालि अब फुल्ली चेकअप नगराइ नै भएन कि गाइज। अब लास्ट भनेको यसलाई फुल चेकअप नगराइ भएन। सिडिआई फेरिदिएको चाहिँ मेरो सिडिआईबाट डेन्जरै प्रब्लम थियो गाइज, सिडिआई फेरेको अहिले बल्ल पावर चाहिँ यस्तो गर्दाखेरि त्यो भुतभुत भुतभुत गरे होइन। संसार ल गएँ है, अब जान्छु गाइज, आनन्द घरतर्फ नै जान्छु। म भुलेँ नि गाइज, दह्रो बेर भुलेँ। बाइकले 4 हाल 5 हाल 6 हाल भनिरहेको छ गाइज। यो भाइब्रेसन गरेको चाहिँ यो बाइकले गियर चेन्ज गर गियर चेन्ज गर भनेर भनेको कि गाइज। यसको पनि इन्जिनको आवाजले हामीले बुझ्ने हो कि गाइज। बाइकबाट चाहिँ कस्तो हुन्छ भन्दा हामीले यो साउन्डले बुझ्ने हो कि गाइज। अब जस्तो एकमा छ नि, ल एकमा भयो भने गियर चेन्ज गर गियर चेन्ज गर भनेको कि गाइज यो भाइब्रेसनले। अनि यसलाई अब यसरी दुईमा हाल्यो, ए दुईमा नि अब गियर चेन्ज गर भनिरहेको छ गाइज बाइकले। ए हाले 4 5 6 खोजिरहेको छ बाइकले। यो बाटोमा गाइज म 5 6 5 6 4 5 6मा हिँड्ने बाटो गाइज यो। अनि 3मा हिँड्न पर्दाखेरि भुतभुतदेखि लिएर अनि बढी भ्याँ गर्छ कि गाइज। ए यस्तो हुन्छ कि। तर जति जे भने पनि मलाई ठाउँमा चाहिँ पुऱ्याएको छ गाइज यो बाइकले, म त्यसै माने कि हुन्छ नि त। मेसिनरी चिज हो, कहिले सप्रिन्छ कहिले बिग्रिन्छ त्यो त अब आफ्नो ठाउँमा नै छ। तर अब यही प्रब्लम अब ढोरपाटन जाँदाखेरि भएको भएदेखि गाइज अब गोर्खाल दाई कार्की दाईहरूलाई भेट्न पाइन्थेन नि त। अनि योभन्दा अघिल्लो दिनहरूमा म कति ठाउँहरू हिँडेँ, त्यतिखेर त्यसरी मैले दुःख पाएन नि त, बाइकले मलाई त्यसरी दुःख दिएन नि त। धन्न बिग्रिन पनि ठाउँमै आएर बिग्रियो, म खुसी छु के गाइज के हुन्छ नि त। अब ढोरपाटनबाट आउँदाखेरि अब स्टार्ट अफ भएर गाडीमा हालेर आउन परेको भएदेखि अब सबै कुरा बिग्रियो बिग्रियो भनेर नि भएन नि त। तर दिने ठाउँमा त सपोर्ट त गरेको हो नि त गाइज। म ढोरपाटनबाट आउँदाखेरि बाटोमै बिग्रेको भएदेखि त्यो राति राति आउँदाखेरि बिग्रेको भए कति तनाव हुन्थ्यो नि त गाइज। तर गन्तव्यसम्म त आइयो नि त। मैले बाइक छोड्थेँ गाइज, फेरि भोलि शनिबार हो, अनि जसरी नि त्यहाँ बाइक खोलिन्न, त्योभन्दा बरु आँखा अगाडि त हुन्छ बाइक, आँखा अगाडि भयो भने आफूलाई नि आनन्द हुन्छ भनेर घरमै लगेर राख्छु गाइज।